चाहिँ त्यसको टेक्स्ट हेभिली घटेको छ। अनि त्यसपछि अब म COP 29 climate कपमा गएको भएर चाहिँ अब त्यसमा एनडिसीहरूमा चाहिँ लाइक 62% एनडिसीले चाहिँ नेचरको चाहिँ एनबिएस एडप्टेसनको कुराहरू चाहिँ राखेको छ। So it's a good thing होइन, बट इट्सेल्फ कपमा चाहिँ मैले त्यस्तो धेरै देखेन, लाइक इन्डिजिनस नलेज र नेचर कुराहरू चाहिँ एकदमै स्क्याटर रूपमा भएको थियो। सो त्यो चाहिँ इन्टिग्रेट हुनु पर्थ्यो। र यो यतिको हुनुको कारण पनि लाइक COP 16 लगतै अलि अगाडि गएको भएर चाहिँ नेचर कुराहरू अलिकति आएको थियो। So I hopefully next COP 30 जुन चाहिँ ब्राजिलमा भइरहेको छ, which is like अब फरेस्ट, एमाजोन फरेस्टहरू छ त्यहाँ। सो I think फरेस्टको कुरा र नेचरको कुरा चाहिँ त्यहाँ चाहिँ अलिक बढेको छ जस्तो लागिरहेको छ। सो I think मेरो पोइन्ट अफ भ्यूमा चाहिँ नेचर कुराहरू चाहिँ यस्तो धेरै चाहिँ इन्टिग्रेट भएको छैन।
Any specific moments initiative conference?
मलाई चाहिँ एउटा एकदमै राम्रो लागेको कुरा जुन चाहिँ ब्राजिलको प्राइम मिनिस्टरले अनाउन्स गर्नुभएको थियो, उहाँले चाहिँ COP 28मा TFFF, TFFF, Tropical Forest Finance Facility चाहिँ प्रपोज गर्नुभएको थियो। सो त्यो चाहिँ अब 2020, सरी, नेक्स्ट कपमा चाहिँ अब लन्च हुँदैछ होइन। So I think that was मेरो लागि चाहिँ त्यो एकदमै लाइक वाउ थियो, like it was like really good initiative. अनि नेपाल हाम्रो देशले पनि like which is so rich in forest, I think त्यो फाइनेन्स मेकानिजम, त्यो फेसिलिटीहरूबाट चाहिँ के के हुनसक्छ भनेर चाहिँ I think नेपालले पनि धेरै कुराहरू लर्न गर्न सक्छ। अनि हरियो वन नेपालको धन पनि हो त। सो I think हरियो वन कसरी धनलाई पनि कसरी इकोनोमिक लर्निङ हुनसक्छ र नेपालले पनि के सिक्न सक्छ जस्तो लाग्छ मलाई त्यो इनिसिएटिभबाट।
So, takeaways from COP 16 and COP 29 and the differences पनि त्यसमा हेर्नु भएको थियो।
सो म चाहिँ कपमा जाँदाखेरि म एकदमै हुन्छ नि सब कुरा चेन्ज गर्न आउँछु, म आउटकमै बबाल लिएर आउँछु भन्ने मेरो एक्सपेक्टेसन थियो होइन, बट त्यस्तो हुँदैन रहेछ अनफर्चुनेटली। सो I think मेरो चाहिँ एउटा मेरो अब्जर्भेसन चाहिँ के थियो भने कपको लाइक जो चाहिँ डिसिजन मेकरहरू हुन्छ उहाँहरूलाई चाहिँ यो अर्जेन्सी थाहा नभएको हो कि are they naive, do they not know वाला खालको चाहिँ क्वेसन भएको थियो, किनकि it's very simple, if they wanted to they would have के यो एकदमै फाइट गरेर त्यो गरिराख्नुपर्ने कुरै होइन। सो I think 2015मा Paris agreement ratified भएको थियो। हामीहरू त्यो एनडिसीको कमिटमेन्टहरू पुरा गर्नको लागि अहिले हामीले पैसा दियो भनेर छौँ कि which is already 10 years. अब 2030मा एसडिजी गोलहरू पनि अचिभ गर्नुपर्ने छ र यो त फाइनेन्सियली त कस्ट हामीले अहिले नगऱ्यो भने त पछि गएर धेरै तिर्नुपर्छ नि त। सो लजिकली त हामीले सबै त्यो फाइनेन्सको रिसोर्सहरू सबै पाउनु पर्ने हो नि त। सो चाहिँ मेबी ब्युरोक्रेटिक प्रोसेसहरू होला, त्यो ठाउँमा गएर गर्न गाह्रो होला, त्यो आफ्नो कुरा छ। तर एज अ यङ पर्सन मेरो पर्सपेक्टिभबाट चाहिँ एकदमै लाइक I think अबको आउने टाइममा चाहिँ नेपालले फाइनेन्स र टेक्नोलोजीमा चाहिँ एकदमै धेरै एडभान्समेन्टहरू गर्नुपर्छ, किनकि अलरेडी क्लाइमेट फाइनेन्स चेन्ज फ्रेमवर्क आइसकेको छ 2017मा, which is a very good thing. अनि त्यसमा चाहिँ सबै मिनिस्ट्रीहरूलाई इन्टिग्रेट गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू छ त्यसमा। तर त्यो फ्रेमवर्कलाई पनि इम्प्लिमेन्ट गर्न त्यो हामीसँग त्यसमा चाहिँ हामीलाई I think collaboration एउटा चाहिन्छ, किनकि नेपालसँग क्यापेसिटी छैन। Even like South South collaboration, South Asian collaboration, किनकि हामीले धेरै टाढा पुग्न पर्दैन कि कुनै पनि कुरा सिक्नको लागि, जान्नको लागि, मेबी नेबरिङ कन्ट्रिजहरूसँग, किनकि साउथ एसियाको सबै प्रब्लमहरू त सिमिलर छ नि त। सो I think एकअर्कासँग नै सिकेर चाहिँ धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यो हामी जुन अहिले पोजिसनमा छौँ त्यहाँबाट चाहिँ I think collaboration चाहिँ एउटा गर्न सक्ने कुरा रहेछ।
यसैमा अर्को जोड्न चाहेँ, how do you think it will shape हाम्रो यो approach to addressing biodiversity and climate issues नेपालको कन्टेक्स्टमा? How do you think it will shape your approach to addressing biodiversity and climatic crisis issues?
मेरो पर्सनल अब मेरो अप्रोच भनेको म जहाँबाट गर्न सक्छु, मैले गर्न सक्ने भनेको यस्तै हो, गएर बोल्ने, अब यस्तो यस्तो भएको थियो भनेर सेयर गर्न सक्ने।
हजुर,
अनि I think हामीहरू एज अ यङ पर्सन हामीले गर्न सक्ने त्यस्तो धेरै त हुँदैन, तर कति पनि गर्न नसक्ने कुरा पनि होइन। हामीहरूले चाहिँ I think त्यो जुन यङ पर्सनको न्यारेसन छ नि, इमच्योर, इनएक्सपिरियन्स, त्यो न्यारेसन चाहिँ चेन्ज गर्न सक्छौँ कि हामीले कहिले पनि अरूहरूसँग गएर बोल्छौँ नि, अब कोहीसँग कोहीसँग भेट्यो भने I think.
उहाँहरूसँग एकदमै लाइक थटफुल क्वेसनहरू सोध्ने, like don't be so random or like हुन्छ नि एकदमै, I don't know, मैले सुनेअनुसार चाहिँ यङ पर्सनको पर्सेप्सन एकदमै they are very loud अनि क्रिटिसाइज गर्छ यस्तो खालको भनेर सुनेको छु कि। सो त्यो गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई सिरियसली लिनुहुन्न नि त, किनकि हामीसँग केही पनि छैन सेयर गर्ने भन्ने हुन्छ। सो I think जहिले पनि गएर सेयर गर्दाखेरि कुराहरू एकदमै हुन्छ नि अलिकति I think prepared भएर अथवा एकदमै थटफुल क्वेसनहरू सोधेर कन्भर्सेसनहरू चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
Thank you. Moving forward, म अब अनुषा म्याम हजुरलाई यो क्वेसन गर्न लाग्छु। Let's start with most important things है। अब that drives COP and biodiversity negotiation and actionsको कुराहरू हजुरलाई लिएर है। The KMGBF, the Kunming Montreal Global Biodiversity Framework, यो फर्स्ट टाइम यस्तो खालको फ्रेमवर्क भइराखेको त होइन, योभन्दा अगाडि आइचीहरू पनि भएको छ, आइची टार्गेट्सहरूको लागि पनि काम भएको छ। म्याम, यसमा चाहिँ हजुरले के डिफ्रेन्स भेट्नुभयो केएमबिजिएफ र पहिलाको आइची टार्गेट्सहरूमा?
आइची टार्गेट्सहरूलाई चाहिँ अब कुनमिङ मोन्ट्रियल बायोडाइभर्सिटी फ्रेमवर्क चाहिँ इस्टाब्लिस भएको नै त्यसको च्यालेन्जेसहरूबाट लेसन सिकेर इस्टाब्लिस भएको हो नि त।
अलिकति भोल्युम अप गर्नुभयो।
त्यसको च्यालेन्जेसहरू के अरे इस्टाब्लिस गर्दाखेरि उसको च्यालेन्जेसहरूलाई चाहिँ एड्रेस गर्दै अनि अब यो टार्गेट चाहिँ फुलफिल गर्नको लागि चाहिँ के के गर्न सकिन्छ त्यो हिसाबले चाहिँ यसको इस्टाब्लिसमेन्ट भएको कारणले गर्दा चाहिँ यसले चाहिँ धेरै कुराहरूलाई एड्रेस गरेको छ। अब जस्तो फर्स्टमा चाहिँ यसको टार्गेट्सको कुरा गर्दाखेरि चाहिँ मेजरेबिलिटी र स्पेसिफिसिटी भन्ने गरेको छ। यसलाई चाहिँ कसरी गर्छ भने चाहिँ like it is the first target, it is the first framework that address the conservation of the area in context of time bound पनि अब एउटा टाइम यतिसम्म भनेर पनि फिक्स गरेको छ। प्लस अनि कति पर्सेन्ट चाहिँ हामीले कतिसम्मको गर्न सक्छौँ, गर्नुपर्छ भनेर पहिला नै फिक्स गरेको छ। तर त्यो चाहिँ आइची टार्गेट्समा चाहिँ कुनै पनि थिएन। उसले 20 टार्गेट्स चाहिँ सेट गरेको थियो, हामीले फुलफिल हामीले गर्नुपर्छ, रिड्युस गर्नुपर्छ नेचुरल लसलाई भनेर भनेको थियो। बट त्यसले चाहिँ कहिलेसम्म गर्ने, हामीले कति गर्ने भनेर केही स्पेसिफिक केही टार्गेटहरू बनाएको थिएन। अनि अर्को चाहिँ फाइनेन्सियल मेकानिजमको कुरा गर्दाखेरि चाहिँ फाइनेन्सियल मेकानिजम चाहिँ अब it is the biggest commitment that अघि भन्नुभएको थियो $200 billion चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसनमा चाहिँ हामीले दिनुपर्छ भनेर भन्नुभएको थियो। खासमा अब नेचर प्रोटेक्सनको लागि चाहिँ $200 billion पनि एकदमै कम हो। यसको लागि चाहिँ अराउन्ड $600 to 700 billion चाहिन्छ भनेर चाहिँ एक्सपर्ट्सहरूले भन्नुभएको छ। तर पनि यसले चाहिँ फर्स्ट टाइम $200 बिलियनसम्म चाहिँ भनिसकेपछि यसले it is the first ever framework that commit यसको लागि कमिट गरेको। अनि अर्को भन्दाखेरि चाहिँ यसको मेजर कुन कुरालाई चाहिँ एड्रेस गर्छ आइची टार्गेटको भन्दाखेरि चाहिँ ग्लोबल बायोडाइभर्सिटी फन्ड भनेर अघिको सेसनमा भनेको कुराहरू चाहिँ अहिले सबै त्यही पहिलाको कोप 15मा इस्टाब्लिस भएको हो नि त। अनि त्यसमा चाहिँ अब different sectors like private, public अनि सबै सेक्टरबाट चाहिँ $30 billion, sorry, $30 billion चाहिँ एनुअली चाहिँ बायोडाइभर्सिटीकै टार्गेटहरू पुरा गर्नको लागि युटिलाइज गर्नुपर्छ भनेर भनेको थियो।
यसको लागि चाहिँ यसको गोल्स टार्गेट्सहरू गर्नको लागि अथवा यसको मोनिटरिङ एन्ड रिपोर्टिङको च्यालेन्जेसहरूको बारेमा हजुरले के कस्तो गर्यो भने चाहिँ च्यालेन्जेसहरू अलिक कम हुन्छ, सुध्रिन्छ भन्ने खालको एउटा एक्सपेक्ट भनिदिनु न।
In context of Nepal.
हजुर।
अब नेपाल चाहिँ एउटा बायोडाइभर्सिटीमा रिच कन्ट्री भनेर चाहिँ अब थाहा छ भने चाहिँ हाम्रो चाहिँ अब सस्टेनेबिलिटी, ग्लोबल सस्टेनेबिलिटीमा चाहिँ कतिको रोल प्ले गर्छ हाम्रो नेपालले भनेपछि हामी सबैलाई थाहा छ, किनकि it is very rich in ecosystems। हाम्रो नेपालमा युनिक इकोसिस्टम्स अनि बायोडाइभर्सिटीमा रिच छ भनेर। र अब नेपालले चाहिँ अब यसको लागि चाहिँ अब डिसिजनहरू लिँदाखेरि चाहिँ यतिकै ऱ्यान्डम लिने होइन र डिसिजन चाहिँ अलिक साइन्टिफिक डेटा ड्रिभन हुनु पऱ्यो। अब डेटा ड्रिभनको लागि चाहिँ अब के गर्न सकिन्छ भने चाहिँ डिफ्रेन्ट ठाउँहरूमा चाहिँ अब अहिले टेक्नोलोजीको इरा हो नि त यो। अनि टेक्नोलोजीको इरा भइसकेपछि चाहिँ हामीले we can use them in good way। जस्तै अब कुनै पनि कन्जर्भेसन एरियाहरूतिर त्यस्तोतिर।
छ भने चाहिँ अब मेन इन्डिकेटर भनेको बायोडाइभर्सिटीको कसरी इम्प्रुभ भइरहेछ भने सब स्पेसिसहरूको पपुलेसनहरू हेरेर अनि कुनै पनि फ्लोरा फनाहरू कस्तो छ कन्डिसन, उनीहरूको स्ट्याटस बुझेर गर्नुपर्ने हो। त्यसको लागि चाहिँ अब गुड डेटा कलेक्सन गर्नु पऱ्यो। त्यसको लागि डेटा कलेक्सन गर्नको लागि चाहिँ अब सबैलाई इङ्गेज गर्नु पऱ्यो। त्यहाँको लोकलहरूलाई चाहिँ, लोकल पिपुलहरूले चाहिँ अझ राम्रोसित गर्न सक्छ होला।
हजुर, सोध्छु क्वेसन इन्डिजिनियस राइट्स एन्ड भोइसेसको बारेमा है। यो चाहिँ सबैको कन्सर्नको कुरा हुन्छ। इन्टरनेसनल पोलिसिसदेखि लिएर सबै कुराको जस इन्टरनेसनल इस्युजहरूमा सबैको डिस्कसनको टपिक हो इन्डिजिनियस राइट्स एन्ड भोइसेस। यति हुँदाहुँदै पनि यसले चाहिँ ठ्याक्कै त्यति प्लेटफर्म पाएको देखिँदैन, त्यति भोइस सुनिएको देखिँदैन। त्यसमा चाहिँ हामीले के कति के कस्तो गर्न सकिन्छ हजुरलाई सुन्न चाहेँ सर, कमल सर।
धन्यवाद, राम्रो क्वेसन सोध्नुभयो र यो युथहरूको बिचमा म बसिरहेको छु। विशेषता के हो भने उहाँले भन्नुभएको र धेरै जसो प्रियङ्का बहिनीले पनि यो गर्नुभयो, एड्रेस गर्नुभयो। र के चाहिँ हो त भन्दाखेरि इन्डिजिनस नलेज सिस्टम, हामी सिस्टम भन्छौँ। सिस्टम भनेको एउटा साइन्स हो। मैले धेरै जसो हेरेँ, यहाँहरू साइन्स ब्याकग्राउन्डको रहेछ, तर हामीले रुट छाड्यौँ। हाम्रो हिजोको रुट, एन्सेस्टर रुट भनेको चाहिँ इन्डिजिनस नलेज सिस्टम। त्यो सिस्टम एउटा चाहिँ के हो भने इन्डिजिनस साइन्स हो। र इन्डिजिनाइटी पनि के हो भनेदेखि मैले पनि इन्डिजिनाइटी छोडेँ। हजुरहरूको अगाडि मेरो इन्डिजिनाइटी छ त छैन। त्यसो हुँदा इन्डिजिनस पिपुल्स चाहिँ ग्लोबल्ली सिबिडीको कोपमा प्रायोरिटी भयो। किन? उसले भन्यो कि विश्वमा 6% मात्रै इन्डिजिनस पिपुल्सहरू छ, तर उसले 80% ग्लोबल बायोडाइभर्सिटी चाहिँ कन्जर्भ गरेको पाइन्छ भनेर साइन्सले इभिडेन्स बेस्ड डेटा दियो। त्यसको कारणले युएन इन्टाइटीमा चाहिँ के भयो भन्नुहुन्छ भने इन्डिजिनस पिपुल चाहिँ के भयो, प्रायोरिटीको अथवा उसको चाहिँ कन्सर्नको कुरा भयो। र 1992मा सिबिडीको जन्म भयो। त्यसको एउटा आर्टिकलले चाहिँ के भन्यो भने आर्टिकल 8 जे भन्छ, अघि प्रियङ्का सिस्टरले चाहिँ देखाउनु भयो र त्यही नै महत्त्वपूर्ण हो। र सिबिडीको चाहिँ त्यो आर्टिकलले ग्लोबलमा भएको इन्डिजिनस पिपुल र लोकल कम्युनिटी, पहिला चाहिँ आइएलसी मात्रै थियो, इन्डिजिनस एन्ड लोकल कम्युनिटी, बिचमा डेभलप हुँदै गएर अहिले चाहिँ आइपिएलसी भन्छ, indigenous peoples and local community. हाम्रो अग्रजहरूले युएनमा 10 वर्ष लडाइँ लड्यो, के को लागि? इन्डिजिनस पिपुल्स भन्दाखेरि। इङ्ग्लिस ल्याङ्ग्वेजमा पिपुल भनेको प्लुरल हो, तर ग्लोबल्ली के गर्यो भनेदेखि चाहिँ हामी पिपुल्स हो भने र अहिले हामीले indigenous peoples and local community सिबिडीको प्रोसिजरमा लेख्छौँ र अहिलेसम्म 196 राष्ट्रहरूले त्यही नै चाहिँ के गर्छ, युज गर्छ। र कोप 15मा आइपुगेपछि indigenous peoples and local community comma women, youth and person with disability भन्यो। त्यहाँसम्मको विकास क्रमले आयो र उसले के भन्यो भने केएमजिबिएफ लाई नेसनल लेभलमा एनबिसाप बनाएर तपाईँले के गर्नुहोस् भनेदेखि यो whole of government, whole of society भनेर चाहिँ तपाईँले आफ्नो नेसनलमा चाहिँ एनबिसाप इस्टाब्लिस गर्नुहोस् र 2030मा चाहिँ तपाईँले रिपोर्ट गर्नुहोस् भने। र त्यसको हाराहारीमा के हो भनेदेखि चाहिँ इन्डिजिनस पिपुल्स र लोकल कम्युनिटीको नलेज सिस्टम चाहिँ अहिले आएर के भयो भने अब चाहिँ बिस्तारै समग्र रूपमा अरू नलेजसँग इन जेनरल भएको हुँदाखेरि कोप 6 चाहन्छौँ कि यसको छुट्टै सब्सिडरी बडी एसबिआई चाहन्छौँ भनेर के गरे भनेदेखि इन्डिजिनस पिपुल्स र लोकल कम्युनिटीले धेरै दुःख गरे र कुनै बेलामा 11-12 बजीसम्म बेलुकाको चाहिँ बिहान 8 बजीदेखिको मिटिङ भए र त्यसमा रसिया, इन्डिया र इन्डोनेसियाले उसको कन्सर्न राखेपछि के भयो भनेदेखि त्यो चाहिँ धेरै चाहिँ इस्टाब्लिस हुन सकेन। यद्यपि के भयो भने अब इस्टाब्लिस गर्ने कोप 70मा यसलाई इस्टाब्लिस फर्मल्ली गर्ने, त्यो बिचको अन्तरिम उसमा चाहिँ अब यो बिचको यो नमिलेको जस्तै रसिया, इन्डिया, इन्डोनेसिया तपाईँहरूको कन्सर्न के हो भनेर चाहिँ उनीहरू बिचमा चाहिँ कमन अन्डरस्ट्यान्डिङ आउँछ र अरू गभर्मेन्टले पनि त्यसमा काम गर्छ जो चाहिँ इन्डिजिनस पिपुल्स फ्रेन्डली कन्ट्री छ, जो चाहिँ लोकल कम्युनिटी फ्रेन्डली छन्। नेपालमा चाहिँ अधिकांश बायोडाइभर्सिटी रिलेटेड एक्टहरू हेर्नुहुन्छ भने तपाईँले त्यहाँ इन्डिजिनस पिपुल चाहिँ पाउनुहुन्न, आदिवासी भन्ने चाहिँ शब्द पाउनुहुन्न, उसले चाहिँ स्थानीय समुदाय भनेर चाहिँ लगेको छ होइन। तर 23वटा टार्गेटमा 36वटा टार्गेट बनाएर एनबिसाब चाहिँ रिभिजन हुँदैछ। किन म टेक्निकल कमिटीको मेम्बर भएको हुनाले हजुरहरूलाई भन्दैछु। र नेपालमा आदिवासी महासङ्घ छ, नेपालमा हेर्नुहुन्छ भने 123वटा चाहिँ इन्डिजिनस ल्याङ्ग्वेज भनेको छ। इन्डिजिनस पिपुल्सहरूको चाहिँ के भने ल्याङ्ग्वेज भनेको चाहिँ नलेजको चाहिँ के भने बेसिक फाउन्डेसन हो। हिजो अस्ति भर्खरै मात्रै किराँतीहरूले चाहिँ उभौली चाहिँ मानेर गए। अब बिचमा चाहिँ के आउँछ, यो विभिन्न ऊहरू आउँछ नि, बुद्धिस्टहरूको चाहिँ के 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 आउँछ, लोसार आउँछ नि होइन, हाम्रो चाहिँ माघी आउँछ, माघे सङ्क्रान्ति आउँछ। यी सबै नलेज चाहिँ के हो भनेदेखि चाहिँ इन्डिया नलेज चाहिँ बायोडाइभर्सिटीसँग कुनै न कुनै रूपमा चाहिँ लिङ्कअप भएको छ। र हामीले के भनेको छ भने नेचर, तपाईँहरूले हेर्नुभयो भने स्पानिस स्पिकरहरूले चाहिँ मदर अर्थ पचामामा भन्छ होइन स्पेनिसमा। हाम्रो चाहिँ के हो त? हाम्रो झन्डामा सूर्य चन्द्र छ होइन, त्यो भने के हो? तपाईँ हामीले त्यो चाहिँ रियलाइजेसन गर्नु पर्यो र हाम्रो एन्सेस्टर रुट चाहिँ लिएर आउनु पर्यो। त्यसो हुँदा हाम्रो स्कुलिङ चाहिँ चेन्ज भएको छ। र यद्यपि काहीँ न काहीँ इन्डिजिनस पिपुल्सहरूले नेपालमा आदिवासीहरूले के गरेका छन्, उसको आफ्नो चाहिँ एन्सेस्टर रुट चाहिँ बचाइआएको छ, त्यो चाहिँ साइन्स हो। त्यसलाई चाहिँ राष्ट्रको पोलिसीले के गर्नुपर्छ, पहिचान गर्नुपर्छ र त्यसलाई इन्स्टिट्युसनलाइज गर्नुपर्छ र बायोडाइभर्सिटी कन्जर्भेसनमा संरक्षण गर्नुपर्छ भन्ने हाम्रो एउटा कलेक्टिभ माग हो। मैले धेरै भनेको।
ठिक छ सर। सरलाई मैले अर्को क्वेसन राख्न चाहेँ। सर, यो कोप 16ले चाहिँ अहिले मेजर आउटकमको रूपमा indigenous people and local community पार्टिसिपेसन्सलाई चाहिँ एउटा मेजर पर्मानेन्ट कन्सल्टेटिभ बडीको रूपमा राखेको छ होइन। अनि योसँग related how do you think कि यसको चाहिँ यो इनिसिएटिभ चाहिँ कतिको इफेक्टिभ हुन्छ होला त?
किनभने यो global indigenous peoples र लोकल कम्युनिटी कोप 3मा इस्टाब्लिस भएर अहिलेसम्म कन्टिन्यू सिबिडी प्रोसेसमा चाहिँ काम गरिआएको, जसलाई चाहिँ आइआइएफबी भन्छ, International Indigenous Forum for Biodiversity। उसको 7वटा रिजनको रिप्रेजेन्टेटिभहरू छ। एसियामा चाहिँ एआइपिपी भनेर चाङमाईमा यसको चाहिँ एउटा बडी छ। र यो 7वटा रिजनबाट उसले चाहिँ 12औँ पटकसम्म चाहिँ काम गरिआएको के हो भने पर्मानेन्ट बडी इस्टाब्लिस चाहिँ हुनैपर्छ, आर्टिकल 8Jलाई स्ट्रेन्थेन गरेर लैजानुपर्ने भनेको हुँदाखेरि अहिलेको यो कोप 16को एउटा चाहिँ मेन हाम्रो जोड नै के थियो भने एसबिआई चाहिँ इस्टाब्लिस हुनुपर्छ र टार्गेट 22लाई चाहिँ नेसनलाइज गर्नुपर्छ भनेको हुँदाखेरि त्यो नै चाहना भएको हुँदाखेरि अब त्यो 17 कोपमा चाहिँ त्यसको इस्टाब्लिस हुन्छ। त्यो चाहिँ के हो भने मेजर एचिभमेन्ट हो। त्यसलाई कुनै हालतमा कम भएर जानु दिँदैन र कम पनि हुँदैन।
किनभने इन्डिया हो एउटा अलिकति उ गर्ने हाम्रो लागि, तर इन्डियाको पनि त्यस्तो खालको स्ट्रङ पोइन्ट छैन। रसियाको आफ्नो केही उयोहरू भएको हुँदाखेरि त्यो मिलेर जान सक्छ। त्यसो हुँदा त्यो कोप 16मा एसपिआई अन आर्टिकल 8Jमा चाहिँ इस्टाब्लिस हुन्छ। नेपालमा हामीले के भनिरहेका छौँ भनेदेखि टिके फोकल पोइन्ट इस्टाब्लिस हुनुपर्छ। तपाईँले चाहिँ केएमजिबिएफलाई चाहिँ नेसनलाइज गर्नु हुन्छ भनेपछि त्यो इस्टाब्लिस नेसनल लेभलमा। त्यस्तै चाहिँ के हो भने 55वटा चाहिँ 196 राष्ट्रमध्ये 55 राष्ट्रमा चाहिँ टिके के भएको छ भने फोकल पोइन्ट इस्टाब्लिस भएको छ। नेपालमा अब सुरु हुन्छ। त्यसको लागि हामीले कुनै पनि विकनेस फिल गर्नु पर्दैन, एकदम स्ट्रङ फिल गरेर चाहिँ कोप 16बाट सबैजना ग्लोबल्ली आछ। धन्यवाद।
Thank you sir. Next Diksha ma'am, हजुर युथ नेटवर्कमा हुनुहुन्छ, हजुरसँग चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स छ स्टेक होल्डर्सदेखि लिएर युथसँग धेरै काम गर्ने। हजुरको भिजनमा चाहिँ what do you think best ways to involve and engage more local youth in environmental issues, either biodiversity or climate actions?
हुन्छ, well, thank you for the question. अनि त्यसपछि जिवाइबिएन नेपाललाई पनि धेरै धेरै thank you मलाई आज इन्भाइट गर्नुभएकोमा। मेरो आवाज सुनिरहेको छ त नि? ठुलो सो मेरो चाहिँ यो बायोडाइभर्सिटी फोकस भएर चाहिँ म फर्स्ट टाइम नै बोल्दैछु होइन। म चाहिँ अलिकति बढी क्लाइमेट चेन्जसँग चाहिँ मोर फमिलियर छु र हामीले यङ पिपललाई यो इस्युमा, त्यो इन्भाइरोमेन्टल इस्युज हो अथवा क्लाइमेट चेन्जमै हो ल्याउनुपर्छ भन्दाखेरि चाहिँ हामीले अलिकति चाहिँ अब माइन्ड सेटलाई नै चेन्ज गरेर चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। कता भन्दाखेरि यङ पिपललाई चाहिँ मोर अफ अ पार्टिसिपेसनमा मात्र सीमित गरिरहेको मैले भेटेको छु धेरै ठाउँमा होइन। तर कसरी हामीले चाहिँ यङ पिपललाई चाहिँ अलिकति लिडरसिप अनि त्यसपछि इन्करेज गरेर स्पेस दिएर हामीले अगाडि ल्याउन सक्यौँ, इनोभेसन्सलाई चाहिँ एक्सेप्ट गर्न सक्यौँ भने चाहिँ I think आफै मोर यङ पिपलहरू चाहिँ इन्ट्रेस्ट भएर आउनुहुन्छ होला। तर पनि त्यो भनिराख्दाखेरि चाहिँ हामीले एजुकेसन र अवेरनेस चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन। अब अवेरनेस चाहिँ आउटडेटेड भयो भन्ने पनि मैले धेरै सुने हुन्छु, कता स्टिल नेसेसरी छ। हामीले क्लाइमेट चेन्जको इस्युको बारेमा अथवा बायोडाइभर्सिटीकै बारेमा हामीले कुरा गरिरहँदाखेरि पनि मोर सोल्युसन फोकस हुनुपर्छ, अवेरनेस त त्यति चाहिँदैन होला भन्ने जस्तो मैले सुनिरहेको हुन्छु होइन। तर त्यो चाहिँ होइन, किन भन्दाखेरि हामीले रुरलदेखि रुरल मोस्ट पार्टमा गइरहेको छौँ भने त्यहाँ पनि स्टिल यति धेरै यङ पिपलहरू हुनुहुन्छ जसलाई चाहिँ इभन जलवायु परिवर्तन के हो भनेर मजाले भन्न सक्नुहुन्न उहाँहरूले, तर उहाँहरूले नै चाहिँ धेरै इम्प्याक्टहरू चाहिँ फेस गरिराख्नु भएको हुन्छ होइन। सो अब यसलाई चाहिँ मोर ल्याउनको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले उहाँहरूलाई नै के हो त, यो इस्यु किन इम्पोर्टेन्ट छ, यसले हामीलाई कसरी असर गरिरहेको छ भनेर बुझाउन जरुरी छ। र यो चाहिँ हामीले आफ्नो हाम्रो रहेको एजुकेसन सिस्टमको थ्रुबाट गयौँ भने चाहिँ मोस्ट इजी हुन्छ होला जस्तो मलाई लाग्छ होइन। किनभने हाम्रो एजुकेसन चाहिँ कस्तो छ त भन्दाखेरि मोर थ्योरिटिकल छ, प्र्याक्टिकल वेमा चाहिँ मोर इन्भल्भ गराउँदैनौँ। अनि त्यो हुँदाखेरि चाहिँ जति पढेको कुराहरू चाहिँ त्यही एक्जामसम्म मात्रै सीमित हुन्छ होइन। तर अब हामीले चाहिँ स्कुलसँग इन्टिग्रेट गरेर चाहिँ डिफ्रेन्ट अलिकति क्रिएटिभ वेमा चाहिँ चिल्ड्रेनहरूलाई अथवा युथहरूलाई चाहिँ इन्गेज गराएर चाहिँ क्रिएटिभ वेमा चाहिँ ल्याउन सक्यौँ भने राम्रो हुन्छ होला। उहाँहरू चाहिँ आफै इन्ट्रेस्ट भएर आउनुहुन्छ, किनभने हामीले कसैलाई पनि आउनुहोस् आउनुहोस् भनेर हुँदैन, उहाँहरू भित्रैबाट चाहिँ इन्ट्रेस्ट भएर चाहिँ कोही यो इस्युको बारेमा बोल्न, केही एक्सन लिन खोज्ने हो नि त। सो अझै पनि मैले काम गरिराख्दाखेरि अर्को एउटा एस्पेक्ट मोर यङ पिपललाई ल्याइराख्नु पर्दा एउटा मिस भएको एस्पेक्ट चाहिँ के देख्छु त भन्दाखेरि डाइभर्स युथ, डिफ्रेन्ट सेक्टरको युथहरू चाहिँ इन्भल्भ नभएको मैले पाइरहेको छु। अब यहाँ चाहिँ कतिजना चाहिँ इन्भाइरोमेन्ट साइन्स अनि त्यसपछि फरेस्ट्री अनि एग्रिकल्चरदेखि बाहेकको को को हुनुहुन्छ, कुन फिल्डबाट हुनुहुन्छ, एकचोटि कुनबाट हुनुहुन्छ हजुर? त्यो पनि लगभग साइन्सतिरै पर्यो, कतै कतै त हामी सँगै नै छौँ होइन। तर हामीले कतिपय चाहिँ अब IT background अथवा म्यानेजमेन्ट अथवा डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा हुनुभएको चाहिँ यो इस्युमा बोल्न चाहिँ मैले त्यति धेरै पाएको छुइनँ। स्टिल हामीले एनवाइसिएले चाहिँ अहिले हामीले डिफ्रेन्ट कोलाबोरेसनको थ्रुबाट चाहिँ यो इस्युलाई चाहिँ डिफ्रेन्ट यङ पिपलहरू चाहिँ सँगै ल्याउन खोजिरहेछौँ होइन। किनभने किन नेसेसरी छ भन्दाखेरि यो भनेको चाहिँ एकजनालाई मात्रै इम्प्याक्ट गर्ने इस्यु होइन, सबैलाई इम्प्याक्ट गर्छ। त्यो हुँदाखेरि चाहिँ हामीले मोर कन्भर्सेसनमा चाहिँ ल्याउनुपर्छ यो कुरालाई चाहिँ, डिफ्रेन्ट सबै यङ पिपल चाहिँ आउनुपर्छ जस्तो लाग्छ होइन।
सो यही हुँदाखेरि चाहिँ अब एनवाइसिएले नै हामीले चाहिँ अवेरनेस क्रिएट गरिरहेको छौँ। हामी मन्थली अवेरनेसहरू गर्छौँ। अनि यो जिवाइबिएनले पनि आफ्नो डिफ्रेन्ट इनिसिएटिभहरू गरिराख्नु भएको छ र यसरी चाहिँ मोर इन्टु डिस्कसनको स्पेसेसहरू पनि अलरेडी छ। सो हामीले यो कुरा चाहिँ आफूले सिकेको कुरा चाहिँ अरू युथलाई पनि यस्तो यस्तो प्लेटफर्म छ जसबाट चाहिँ हामी इङ्गेज भएर यो इस्युहरू चाहिँ उठाउन सक्छौँ भन्यो भने चाहिँ I think more people चाहिँ आउनुहुन्छ जस्तो लाग्छ मलाई।
Thank you. अब म अब हजुरलाई सोध्नुपर्ने त अलमोस्ट हजुरले अब आज हामीले गरिरहेको पनि त्यही नै हो, युथलाई लिएर आएर यहाँ इन्भल्भ गराउन खोजिरहेको हो। यस्तै खालको अरू एक्सन्सहरू चाहिँ युआइबिएनले त गरि नै रहेछ, एनआइसिएले गरिरहेछ। अरू एक्सनेबल अरू कुनै साइडहरूमा, एस्पेक्ट्सहरूमा केही एम्फसाइज गर्न सकिन्छ कि?
अब एनवाइसीकै कुरा गरिराख्नु पर्दाखेरि चाहिँ हामीले एभ्री मन्थ चाहिँ डिस्कसन सिरिज गर्छौँ होइन। त्यसमा चाहिँ हामीले कोही एक्सपर्टलाई बोलाएर डिस्कसन गर्ने गर्छौँ। त्यो भोलि पनि एउटा हामीले गर्दैछौँ क्लाइमेट चेन्ज र मेन्टल हेल्थ रिलेटेड होइन। अझ बायोडाइभर्सिटीलाई नै अब आज हामी डिस्कस गर्दैछौँ भने चाहिँ यस्तो सिरिजहरू चाहिँ हामीले मोर डिस्कसनमा ल्याउनु पऱ्यो, बायोडाइभर्सिटी र क्लाइमेट चेन्जलाई कनेक्ट गर्नु पऱ्यो होइन। अब हामीले ट्रिपल प्लानेटरी क्राइसिस भन्छौँ, यो ट्रिपल प्लानेटरी क्राइसिस चाहिँ सँगै छ नि त, तिनवटा इन्टरलिङ्क छ। सो यसलाई चाहिँ हामीले मोर डिस्कसनमै ल्याउनु पऱ्यो। मैले चाहिँ डिस्कसन नै धेरै देखाएको छुइनँ म, मेरो पर्सनल फिलिङ चाहिँ होइन। सो अब यो चाहिँ क्लाइमेट चेन्जको कुरा गरिराख्दाखेरि चाहिँ हामीले बायोडाइभर्सिटी लसको पनि सँगै ल्याएर हामीले चाहिँ केही गर्नु पऱ्यो जस्तो मलाई लाग्छ। सो त्यसमा चाहिँ एनवाइसी जहिले हामी ओपन नै छौँ कोलाबोरेसनको लागि, let's plan something भन्छु म होइन। अनि अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यही लेभलमा पनि अथवा ग्लोबल लेभलमा पनि प्लेटफर्म पुरै यो कुराहरू चाहिँ हामीले लगिराख्दाखेरि I think यहाँ धेरैजना चाहिँ हामी कप पनि एटेन्ड गरेको नै छौँ होइन। सो हामीले चाहिँ एउटा अघि पनि भन्नुभएको थियो साउथ एसियन सोलिडारिटी भनेर। सो यसमा पनि हामीले चाहिँ वर्क गर्नुपर्छ जस्तो लाग्छ मलाई साउथ एसियन सोलिडारिटीमा, किनभने अरू रिजनहरूको हेर्छु म लाइक एकदमै कनेक्टेड भएर उहाँहरूले चाहिँ कमन इस्युलाई चाहिँ एकदमै पुस गर्नुभएको हुन्छ युथहरूमै देखेँ भने पनि मैले। सो त्यो चाहिँ अलिकति मिसिङ छ जस्तो लाग्छ। सो हामीले चाहिँ अब कसरी हुन्छ एउटा प्लेटफर्म चाहिँ क्रिएट गऱ्यौँ जसमा चाहिँ साउथ एसियन पिपलले चाहिँ मोर हाम्रो इस्युलाई, त्यो क्लाइमेटको इस्यु होस्, बायोडाइभर्सिटीको इस्यु होस्, त्यसलाई चाहिँ मोर फरवर्ड लग्ने ग्लोबल लेभलमा लग्न सक्यौँ भने चाहिँ धेरै हामी राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ हामीले अब अवेरनेस अनि क्याम्पेनिङ गर्दा गर्दै चाहिँ पोलिसी लेभलमा पनि हामीले चाहिँ युथले चाहिँ त्यहाँसम्म पनि इन्टरभेन चाहिँ गर्न सक्नुपर्छ, त्यो नेसनल लेभलकै पोलिसीमा होस्। सो कस्तो गर्न सकिन्छ भन्दाखेरि हामीले अलिकति मोर आफैलाई पनि क्यापासिटेट गराएर पोलिसिजहरू के छ, त्यसपछि म त्यस्तो फ्यामिलियर त छैन बायोडाइभर्सिटी रिलेटेड पोलिसिजमा म, किनभने अलिकति क्लाइमेट नै फलो गरिरहेको भएर। सो यसमा चाहिँ हामीले पोलिसीहरू कस्तो छ भनेर रिभ्यू गरेर प्लस गभर्मेन्टले चाहिँ डिफ्रेन्ट आफ्नो प्लानहरू पनि बनाइरहेको छ। अब एनडिसिज भनेर नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन्स भनेर आइरहेको छ र यस्तो यस्तो कुरामा पनि हामीले आफूलाई चाहिँ फेमिलियराइज गर्नुपर्छ र एउटा यस्तो स्पेस क्रिएट गर्न सकिन्छ कि जहाँ चाहिँ गभर्मेन्टको पोलिसीको ट्र्याकिङ गर्ने अथवा हामीले चाहिँ गभर्मेन्टले केही रङ डुइङ गरिरहेछ भने चाहिँ त्यसमा चाहिँ यो चाहिँ राइट छैन भन्ने वेमा चाहिँ एउटा सोलिडारिटी, नेपाली युथकै सोलिडारिटी, कमन पिपलको सोलिडारिटी स्पेस क्रिएट गऱ्यौँ भने चाहिँ सायद I think हामी अलिक अगाडि बढ्न सक्छौँ होला जस्तो मलाई लाग्छ।
छ है त्यो चाहिँ। तर दीक्षाले भनेकोमै एड गर्नु खोजेँ मैले चाहिँ सुरुमा चाहिँ। उसले भने जस्तै ग्लोबल युथको सोलिडारिटी चाहिँ एकदमै धेरै स्ट्रङ छ त्यस्तो प्लेटफर्महरूमा, even indigenous people and local कम्युनिटिजको कुरामा धेरै स्ट्रङ सोलिडारिटी छ। तर फर्केर आउँदाखेरि किन इम्पोर्टेन्ट त यो पोलिसी डिस्कसन कोलम्बियामा भइरहेछ, मलाई के फरक पर्ने पनि होइन भने जस्तो यो भएको हो कि अलिकति नेसनल लेभलमा आउँदाखेरि चाहिँ रिफ्लेक्ट हुन नसकेको हो कि भन्ने चाहिँ फिल भएको छ। ओभरअल बायोडाइभर्सिटी कपको त अघि पनि मैले भनिसकेँ, म चाहिँ युएनसिबिडी वुमेन्स ककससँग पनि काम गर्छु अनि उहाँहरूलाई रिप्रेजेन्ट गरेर गएको थिएँ। यो इयरको बायोडाइभर्सिटी कपमा चाहिँ मेरो फोकस जेन्डरको एजेन्डा थियो, जेन्डरकै एजेन्डाहरू फलो गरिरहेको थिएँ। ओभरअल इम्प्रेसन चाहिँ मैले अघि पनि भनिसकेँ, अहिले चाहिँ हाम्रो 23वटा टार्गेटमा चाहिँ एउटा सोल्ली जेन्डर टार्गेट छ जुन चाहिँ आइची टार्गेटमा अभाइलेबल थिएन। तर त्यति हुँदा हुँदै पनि अहिले जुन अब कतिजना फमिलियर हुनुहुन्छ पोलिसी डिस्कसन्सको फर्मेटमा, तर पोलिसी डिस्कसन्सको ग्रुप्सहरूमा चाहिँ हामीलाई एज अब्जर्भर्स बोल्ने मौका चाहिँ एकदमै धेरै कम पाएको थियौँ कि।
त्यही छ मेरो ओभरअल अब्जर्भेसन चाहिँ। There was so much, अघि पनि पार्टिसिपेटरी बेस्ड अप्रोच हुनुपर्छ भन्ने कुरा पनि आयो। त्यसमा पनि हाम्रो फोकस चाहिँ ह्युमन राइट्स बेस्ड अप्रोच हुनुपर्छ कन्जर्भेसनमा, प्रोटेक्सनमा। जस्तो अब हाम्रो धेरै नेसनल पार्कमा त कन्जर्भेसन एकदमै इफिसियन्ट कन्जर्भेसन बट मिलिटराइज छ नि त कति कुराहरू त, लोकल कम्युनिटिजलाई एक्सेस छैन। यो कुराहरू चाहिँ बढाउनु पर्छ भन्ने ग्लोबल कन्भर्सेसन चाहिँ भइरहेछ। तर नेसनल लेभलमा आउँदाखेरि चाहिँ अघि सुशीलजीले पनि भन्नुभएको थियो, क्लाइमेट चेन्जको कुरा चाहिँ एनडिसी, एनसिक्युसी चाहिँ सबैले सुनिरहेको टर्मिनोलोजी, एटलिस्ट केही थाहा नभए पनि एनडिसी भनेको चाहिँ क्लाइमेट चेन्ज र कपसँग रिलेटेड, प्यारिस अग्रिमेन्टसँग रिलेटेड एउटा टर्म हो भनेर चाहिँ थाहा हुन्छ। तर ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्कमा आउँदा चाहिँ, नेसनल बायोडाइभर्सिटी स्ट्राटेजीमा आउँदाखेरि चाहिँ त्यो कुरा त्यति रिफ्लेक्ट नभएको हो कि भन्ने चाहिँ मेरो ओभरअल रिफ्लेक्सन छ। अनि त्यही थ्रु जिआइबिएन पनि we're trying to make sure अब यो एनबिसापको कन्भर्सेसन चाहिँ कसरी अगाडि ल्याउने। जस्तो अघि टिके फोकल पोइन्टको कुरा गर्नुभयो, म पनि टेक्निकल कमिटीमा त छैन तर स्टेक होल्डर मिटिङहरूमा गएको थिएँ। अनि हाम्रो जेन्डर स्ट्राटेजीले चाहिँ के भन्छ भने जेन्डर फोकल पोइन्ट एउटा हुनुपर्छ National Biodiversity Strategy and Action प्लानको लागि। हाम्रो अहिलेलाई चाहिँ एउटा सिबिडी फोकल पोइन्ट भनेर हुनुहुन्छ मन्त्रालयमा, अनि हामी चाहिँ जेन्डर फोकल पोइन्ट र टिके फोकल पोइन्टको लागि पुस गरिरहेछौँ बेस्ड अन इन्टरनेसनल पोलिसिज, तर त्यति धेरै रिफ्लेक्ट हुन सकेको छैन। हुन त we have come a very long way. जस्तो म फर्स्ट कप 15मा जाँदा चाहिँ मिनिस्ट्रीबाट हामीलाई धेरै रेकग्नाइजेसन थिएन, तर अहिले चाहिँ हामीले एउटा कन्सल्टेसन गऱ्यौँ अगस्तमा, अनि we are able to present it to ministry. So young पिपलले चाहिँ कन्सट्यान्ट पुस गरिराख्नु पऱ्यो। यहाँ त आइभ सिन सबैजना बायोडाइभर्सिटी ब्याकग्राउन्डको हुनुहुन्छ। सो त्यही हो, अझै धेरै इन्ट्रेस्ट र इन्थुजियाजमले सपोर्ट गर्नुभयो भने चाहिँ we'll be able to push. उहाँको रिफ्लेक्सन भन्दा पनि उहाँ भएको डिसिजन्सहरू चाहिँ हामीले नेसनल र लोकल लेभलमा इम्प्लिमेन्ट गर्नलाई चाहिँ पुस गर्नु पऱ्यो कि त्यसको लागि चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। बायोडाइभर्सिटीको केसमा चाहिँ हामी त्यति धेरै नेटवर्क छैन जुन चाहिँ गभर्मेन्टसँग कोलाबरेट गरेर काम गर्न खोजिरहेको छ। जस्तो क्लाइमेट स्पेसमा एनवाइसी एकदमै धेरै अगाडि बढिसकेको छ, we are still starting. अनि त्यसमा चाहिँ we'd love to invite everyone. National कन्टेक्समा चाहिँ हामीले नै लिड गर्न खोजिरहेको छौँ, बट we want partners. जस्तो यहाँ अरू पनि अर्गनाइजेसनको मान्छेहरू हुनुहुन्छ। मेन चाहिँ गभर्मेन्ट लेभलमै हामीले पुस गर्न नेसेसरी फिल गर्छु क्या म चाहिँ। जस्तो हाम्रो यो कम्युनिकेसन एन्ड पब्लिक अवेरनेसको डकुमेन्ट पोलिसीको एउटा रिलिज भएको छ कप 16मा, त्यसमा चाहिँ जिआइबिएनले चाहिँ global plan on education something त्यस्तै के चाहिँ लिड गर्ने भन्ने कुरा गरेको छ। ग्लोबली यो कुरा आइरहँदा तर हामीले चाहिँ त्यो कुरा एक्सेस गर्न सकेको छैनौँ कि गभर्मेन्टसँग। एन्ड अफ the day त हामीले त हाम्रो गभर्मेन्टसँग काम गर्नुपर्छ, सिबिडीसँग त हामी डिरेक्टली काम गर्दैनौँ। अनि त्यो कुराहरूलाई चाहिँ अझै धेरै अर्गनाइजेसन इभन लाइक फन्डिङको कुराहरूमा टुगेदर आएर गर्न सक्यो भने चाहिँ अझै स्ट्रङ्गर हुन्थ्यो। अनि बायोडाइभर्सिटी स्पेसेसको कुरा गर्दा चाहिँ अघि दीक्षाले भने जस्तै there so much solidarity के यङ पिपलहरू बिचमा उहाँ जाँदाखेरि चाहिँ एकदमै स्ट्रङ नेटवर्क छ। तर यहाँ फर्केर हेर्दाखेरि चाहिँ हामी एकदम फ्रेजाइल भएर डिभाइडेड भएर काम गरिरहेको छौँ। अनि त्यो इनिसिएटिभलाई कसरी, त्यो ग्यापलाई कसरी क्लोज गर्ने, how to bring people together, त्यही नै हाम्रो फोकस छ। अनि त्यही नै हो।
त्यसको लागि केही स्ट्राटेजिजहरू?
स्ट्राटेजी चाहिँ यो कुरा कपमा पनि अलिकति चाहिँ भएको थियो, एनवाइसिएसँग पनि we want to do a session जसमा चाहिँ बायोडाइभर्सिटी इन the picture धेरै नभएको भएर एउटा केही सेसन गरेर प्रोग्राम टुगेदर गर्ने कुराहरू चाहिँ भइरहेको छ। तर mostly funding is also a very big question youth नेटवर्कहरूको लागि चाहिँ। अब ग्लोबल प्लेजमा त नेसन्सहरूलाई त पुगिरहेको छैन होइन, 700 बिलियन एस्टिमेटेड कस्ट छ, तर 200 बिलियनमा we are still stuck. So स्ट्राटेजीमा चाहिँ फन्डिङको लागि हामीले पुस गर्न जरुरी छ। अहिलेको लागि चाहिँ हामीले विथ जिआइबिएन अर्को गर्न खोजिरहेको कुरा चाहिँ we are trying to tap into local गभर्मेन्टको बजेट, because every local गभर्मेन्टसँग चाहिँ इन्भाइरोमेन्टल प्रोग्राम गर्नलाई अहिले बजेट भइरहेको हुन्छ। सो हामीले चाहिँ त्यहाँ गएर कन्भर्सेसन गरेर यो जिआइबिएन थ्रु नै हुनु पर्दैन, तपाईँहरूको आफ्नै संस्थाबाट पनि कुरा गरेर बायोडाइभर्सिटीको लागि यस्तो प्रोग्राम गर्न चाहन्छौँ हामी भनेर स्टार्ट गर्दाखेरि चाहिँ एउटा लोकल लेभलमा त्यो बिल्ड हुँदै जान चाहिँ सपोर्ट हुन्छ कि भन्ने चाहिँ हाम्रो स्ट्राटेजी छ अहिले। So that would be something good जस्तो लाग्छ।
Thank you. Prioritise गर्नुपर्छ पोलिसी अथवा स्ट्राटेजीमा यो कोप 16 पछि यसलाई हामीले कोपअप गर्नको लागि। हुन्छ, हजुर।
मलाई भन्नु ठिक छ, मैले भन्नु होला। मलाई के लाग्छ भन्नुहुन्छ भने हामी सबैले नेसनल नेपालको चाहिँ पोलिसी, बायोडाइभर्सिटी अथवा चाहिँ इन्भाइरोमेन्ट अथवा क्लाइमेट चेन्ज हामीले रिभ्यू गरेर हामी आफैले हेर्नै पर्छ। त्यो हेर्न सकेनौँ भने त्यहाँ ग्याप के छ होइन? अब जस्तै यो कोप भनेको, यो कन्भेन्सन भनेको यी सबै चाहिँ के भने राज्यले कहीँ न कहीँ गएर एग्रिमेन्ट गरेर राखेको हुन्छ, तर उसले आएर देशमा आएर चाहिँ उसले पोलिसी बनाउनु पर्छ, हाम्रो नेपालीमा त नियम बनाउनु पर्छ, विनियम बनाउनु पर्छ होला, कार्यविधि बनाउनु पर्छ, अनि कार्यक्रम बनाउनु पर्छ होला नि त होइन? ती कुराहरू भनेको चाहिँ कस्तो भने एकदम डिफिकल्ट कुराहरू। ती कुराहरूमा हामीले चाहिँ के गर्नु पर्यो भने इन्टरभेन्सन गर्नु पर्यो। र हामी चाहिँ मेरो आफ्नो लाइफ भनेको 25 वर्षभन्दा पनि बढी भयो, हामी चाहिँ काम गरिरहेछौँ इन्डिजिनस पर्सपेक्टिभबाट। यद्यपि ती सक्सेस हुन चाहिँ गाह्रो भइरहेछ। र हजुरहरूले बायोडाइभर्सिटी के सुन्नु भएको छ होला, ABSB, access and benefit sharing bill, Nagoya protocol होइन, नेपालको त्यसको पक्ष राष्ट्र हो। त्यो बिल अहिले के भएको छ, 25 वर्षदेखि ड्राफ्टको ड्राफ्ट छ। अब हजुर तपाईँ हामी सबै बायोडाइभर्सिटीको स्टुडेन्ट, तर अहिलेसम्म त्यो बिल किन पास भएन? त्यसो भने हामीले कसरी एक्सेस गर्छौँ त, कसरी फाइनेन्सियल ऊ लिएर आउँछौँ? बाहिरबाट आउने पैसा यदि आउने फन्डिङ दिने हो भने बायोडाइभर्सिटी सेक्टरमा तपाईँले आफ्नो लेजिस्लेसन कसरी बनाउनु भएको छ, रेगुलेसन कसरी बनाउनु भएको छ, ती कुराहरू के के छन् भनेर उसले हेर्छ, अनि मात्रै के गर्छ भने उसले चाहिँ फन्डिङ एक्सेस गर्छ। फन्डिङ त छ, प्रियङ्का पनि भन्नु नि कति पैसा छ, तर एक्सेस डाइरेक्ट हुन्छ, युथलाई डाइरेक्ट एक्सेस हुन्छ, यहाँको आदिवासी जनजातिलाई एक्सेस हुन्छ। ग्रिन क्लाइमेट फन्ड होला होइन, हेर्नु भएको छ, त्यो पैसा छन्। अहिले चाहिँ के हो भने लस एन्ड ड्यामेज फन्ड ऊ भएको छ, ती डाइरेक्ट एक्सेस हुन्छ हजुर तपाईँ हामीलाई होइन। त्यसो भने राज्य स्तरमा हामीले गर्ने के त? हामी चाहिँ अहिले फेडरल सिस्टममा छौँ, लोकल लेभलमा कतिवटा चाहिँ त्यस्ता कानुनहरू बन्यो होला, तपाईँ हामीले अध्ययन गर्न पाएछ। अघि प्रियङ्का बहिनीले उ गर्नुभएको देख्नुभयो, डिएसआई, डिजिटल सिक्वेन्सिङ इन्फर्मेसन कसरी हुन्छ त्यो? त्यहाँ हाम्रो बहिनीहरूले माइक्रोबायोलोजी हामी पढेछौँ, कसरी हुन्छ त्यो? अहिले डिएनए फ्री ट्री बनिरहेछ, त्यो भने के? जिन लेभलको कुरा हो, एकदम माइक्रो लेभलको कुरा हो। बायोटेक्नोलोजी सिम्पल, अहिले मोडर्न बायोटेक्नोलोजी आयो, हामी कहाँ छौँ? हामी ती कुरामा कसरी सक्सेस भएर जाने हो? साइन्स एन्ड पोलिसी डायलग कसरी भइरहेछ, ती कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। त्यसो हुँदा मैले के भन्न चाहेँ भनेदेखि हामीले हाम्रो पोलिसी हाम्रो लागि बनिराखेको छ कि छैन? हाम्रो लागि बनिराखेको छैन भने हामी फ्रेन्डली ती पोलिसीहरू कसरी बनाउने? त्यसलाई हामीले एउटा फ्रेममा ल्यायो भने त्यहाँबाट आउने मनी कसरी एक्सेस गर्ने? हामी चाहिँ 25 वर्ष अगाडिदेखि के गरिराखेको छौँ भने मनी होइन राइट हो भनेर भनेको छौँ। र अहिले केएमजिबिएफ चाहिँ राइट बेसमा, ह्युमन राइट बेसमा हुनुपर्छ भनेर भनेको छ। र अहिलेसम्म चाहिँ इन्क्लुसिभ कन्जर्भेसन, त्यही भएर अघि प्रियङ्का मैले उठाइदिनु भयो नि मिलिटराइजेसन होइन, हाम्रो चाहिँ के भने जति पनि प्रोटेक्टेड एरियाहरू मिलिटराइजेसन हेर्नुभयो, त्यसमा प्रोटेक्टेड एरियाज एनओइसिएम कामा अनि मात्रै चाहिँ त्यहाँ आइटिटी भन्ने छ। अहिले राज्यले त्यो ओइसिएम र प्रोटेक्टेड एरिया मिलाएर 30% चाहिँ ल्यान्ड नेपालको चाहिँ के हो भने कन्जर्भेसनमा राख्ने भनेको छ। भनेको के भनेको तपाईँ हामीले त्यसमा हेरेनौँ भने युथहरू हामी पछाडि पर्छौँ कि हजुरहरू अलिकति ऊ भएर आउनुहोस्, हामी पनि हजुरहरूलाई सहयोग गर्छौँ। र एनबिसाप बनाउँदाखेरि ढिलो भइसक्नु भएको छ, हामी पनि ढिलो भइसकेको छौँ।
र अगाडि बढाऊँ भन्ने हो। अब मार्चसम्ममा सायद त्यो फाइनलाइज भइसक्छ। र अहिले मैले जेन्डरको उसमा भनौँ, एउटा जेन्डर एक्सन प्लान हाम्रो नेसनल टार्गेटमा छ र हामीले के भनेको छ भने एउटा आइपीहरूको आइपिएलसीको इन्गेजमेन्ट प्लान बन्छ हजुरहरूको इन्फर्मेसनको लागि, युथ र पर्सन विथ डिसेबिलिटी। त्यस पछाडि हामीसँग माइनोरिटी ग्रुपहरू पनि छ, उहाँहरूको पनि हक अधिकारलाई सुनिश्चित गरेर लैजाऊँ भन्ने हाम्रो चाहिँ ऊ छ। र अब मैले यहाँहरूको सूचनाको लागि फेब जनवरी 5मा एनबिसाप रिभिजन कमिटीले एउटा चाहिँ ग्लोबल रूपमा चाहिँ ग्लोबल भने है मैले वाइडर रूपमा चाहिँ कन्सल्टेसन चाहिँ गर्ने भनेको छ। त्यसमा हजुरहरूलाई मैले सूचना पठाउँछु, हजुरहरूको प्रतिनिधि, युथको प्रतिनिधि आओस् भन्ने चाहिँ मेरो सूचना मैले चाहिँ राखेँ। हामी के भने स्टेरिङ कमिटीमा र टेक्निकल कमिटीमा इन्डिजिनस पिपुल्स र लोकल कम्युनिटीमा भइरहेको हुँदाखेरि यी कुराहरू चाहिँ हामीले अगाडि बढाएको छौँ। तर हामी धेरै छौँ, यद्यपि हाम्रो चाहिँ के भने ठाउँ सानो भएको हुनाले एकोमोडेट गर्न चाहिँ सकिन्न। भोलि बिहान एनबिसाप रिभिजनको 18वटा थेमेटिक ग्रुप छ। 18वटा थेमेटिक ग्रुपमा चाहिँ आदिवासीहरूले उहाँहरूको मात्रै मिटिङ गर्दैछ र जनवरी 5मा त्यो स्टेरिङ कमिटीमा भएको मेम्बरहरूले चाहिँ सेयरिङ गर्दैछ। त्यसो हुँदा यही जानकारी मैले गराएँ। मैले यति नै भनौँ, धेरै नभनौँ।
सेक्टरहरूमा युथको भोइसहरू पनि कतिको सुनिरहेछ यो सेक्टरमा?
हुन्छ, यो मोर कप फोकस नै भयो।
हजुर।
हुन्छ, सो I think negotiation चाहिँ मेजर नै इम्पोर्टेन्ट नै कुरा हो जस्तो मलाई लाग्छ, किनभने हामी एक्सन्समादेखि लिएर अब कपमा हुने भनेको साइड इभेन्ट्स डिस्कसनहरूमा मोर इन्भल्भमेन्ट देखिरहेको हुन्छौँ भने नेपालको कुरा गर्ने हो भने चाहिँ मैले पर्सनली कप क्लाइमेट चेन्जको कप फलो गरिराख्दाखेरि चाहिँ युथको इन्भल्भमेन्ट चाहिँ एकदमै कम नै पाएको छु। नेगोसिएसन नै फलो गर्ने अथवा गभर्मेन्टको डेलिगेसनबाट गभर्मेन्टले नै रेकग्नाइज गरेर चाहिँ यो हाम्रो चाहिँ युथ डेलिगेट हो, हामी उहाँलाई चाहिँ ट्रेन गरिरहेछौँ पछि फ्युचरको लागि भनेर चाहिँ त्यो चाहिँ हाम्रो गभर्मेन्टको साइडबाट छैन होइन। अनि त्यत्तिकैमा हामीले अब अरू कन्ट्रिजहरूको हेरिरहेको छौँ भने चाहिँ त्यसमा चाहिँ मैले इभन फिनल्यान्डको चाहिँ एक्सपर्ट, युथ एक्सपर्ट्स भनेर पनि उहाँहरूको डेलिगेसनमा त्यस्तोहरू पाएँ। अनि त्यस पछाडि गभर्मेन्टले नै रेकग्नाइज गरेको युथ नेगोसिएटरहरू पनि डिफ्रेन्ट कन्ट्रिजहरूको पाएँ, जुन चाहिँ हामीले छैन। अनि यो चाहिँ किन भइरहेको छैन जस्तो लाग्छ भने हामीले चाहिँ क्यापासिटेट नै गरेको छैनौँ क्या युथलाई। कति धेरैजना हुनुहुन्छ अहिले चाहिँ आफै नेगोसिएसन चाहिँ सिकिराख्नु भएको छ, अनि त्यसपछि फलो गरिराख्नु भएको छ, एकदमै मजाले गरिराख्नु भएको छ। नेगोसिएटर नै नभएको चाहिँ होइन, युथ नेगोसिएटर हुनुहुन्छ, तर उहाँहरूले चाहिँ आफै गरिराख्नु भएको छ, आफै प्लेटफर्महरू खोजिराख्नु भएको छ होइन। तर गभर्मेन्टको साइडबाट चाहिँ त्यस्तो क्यापासिटेट गरेर रेकग्नाइज गरेको चाहिँ छैन। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने हामीले सबै कुरा सबै डिसिजन हुने भनेको चाहिँ नेगोसिएसनमै गएर अड्किन्छ नि त। हामीले कति धेरै अब यही क्लाइमेट फाइनेन्सकै कुरामा पनि हामीले बाहिरबाट कति धेरै पुस गरिरहेको थियौँ एज अ यङ पिपल होइन। अब यङकोकै थ्रुबाट अफिसियल कन्स्टिट्युएन्सी भए पनि हामीले कति धेरै इन्टरभेन्सनहरू गरेर पनि पुस गरिराख्दाखेरि पनि आउटकम सोचे जस्तो आएन, किनभने त्यहाँ नेगोसिएटिङ टेबलमा एक्चुअलमा डिसिजन बनाउनेमा त्यो कुराहरू चाहिँ डिस्कस भएन र अग्री भएन नि त। सो नेगोसिएसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ र अहिले हामीले चाहिँ अब क्यापासिटीबाटै थाल्नुपर्छ जस्तो लाग्छ। सो नेपालकै केसमा हेरिराख्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ रेकग्नाइज गरेर फ्यु युथ्सहरूलाई जसले चाहिँ एकदमै कन्ट्रिब्युट गरिराख्नु भएको छ, इन्ट्रेस्ट देखाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ बिस्तारै क्यापासिटेट गर्ने र नेगोसिएसनको टेबलमा पुर्याउन चाहिँ एकदमै जरुरी छ। नभए चाहिँ I think एकदमै ठुलो ग्याप हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ पछि जाँदै गर्दाखेरि। अब एउटा ओल्ड जेनेरेसन अब उहाँहरू त बिस्तारै जानुहुन्छ, अनि फेरि अब यङ पिपलले पनि त्यस्तो क्यापासिटेट छैन भने त बिचमा त्यो नेगोसिएसनमा हामी हुन सक्दैनौँ नि त, पछि गएर त आफै लर्न गरेर छ भने त। तर अहिलेदेखि नै हामीले ट्रेन गरेर लगिराख्यो भने त पछि त्यो नेगोसिएटिङ टिममा बसिराख्दाखेरि त I think हामी धेरै अगाडि जान सक्छौँ। कन्ट्रीको पोजिसनलाई पनि राख्ने कुरा आउँछ होइन। त्यहाँ हामी नेपालको कुराहरू लगिरहेको हुन्छ नि त, अनि त्यसमा कसरी हामीले आफ्नो कुराहरू राख्ने भन्ने कुरा पनि सिक्नुपर्छ। त्यही भएर नेगोसिएसन चाहिँ एकदमै मेजर इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई।
कति फमिलियर हुनुहुन्छ यो पोलिसी कन्भर्सेसनमा चाहिँ, तर जेनरली भन्दाखेरि चाहिँ एउटा प्लेनरीमा डिस्कसन हुन्छ, अनि वर्किङ ग्रुप भएर डिस्कसन हुन्छ, अनि कन्ट्याक्ट ग्रुप, त्यसपछि स्मलर डिस्कसन्समा जान्छ। तर मैले चाहिँ क्रिटिसाइज गर्नलाई चाहिँ भनेको होइन, तर हाम्रो कतिजना यङ पिपलहरूलाई चाहिँ कन्ट्याक्ट ग्रुप भनेको के हो, वर्किङ ग्रुप भनेको के हो, त्यो इन्फर्मेसनै छैन कि, जुन चाहिँ एकदमै एसेन्सियल इन्फर्मेसन हो नेगोसिएसन फलो गर्न चाहनुहुन्छ भने चाहिँ। अब त्यो कमी कमजोरी सरकारको तर्फबाट भयो वा के तर्फबाट भयो भन्दा पनि ल्याक अफ अवेरनेस एकदमै मजाले देखिन्छ। उहाँसम्म पुगिराख्नु भएको छ, त्यत्रो प्लेटफर्म छ। यस नेगोसिएसनमा डिरेक्टली के भन्न नसक्नु होला, तर सिकेर आउने कुरा एकदमै धेरै हुन्छ। अनि यस हाम्रो चाहिँ मेन फोकस चाहिँ अहिले त्यही भएर पोलिसी स्पेसेसहरू कसरी रन गर्छ, के भइरहेछ, कहाँ के डिस्कसन भइरहेछ, त्यहाँ बोल्ने डिफ्रेन्ट ल्याङ्ग्वेज हुन्छ, त्यो ल्याङ्ग्वेजसँग यङ पिपललाई कसरी फेमिलियराइज गर्ने। Not just participation as in हामी सबैजना कप गएर आएको छौँ, तर हामी कोही पनि नेपालको लागि बोलेर I don't think आएको छौँ त। जब कि हामीले ब्राजिल त्यस्तो कन्ट्रीहरूको रिप्रेजेन्टेसन हेऱ्यो भने चाहिँ 30-35 year old नेगोसिएटरहरू आएर बसिराख्नु भएको हुन्छ कि टेबलमा। सो ग्लोबल इक्जाम्पल्स त छ, तर गभर्मेन्टसँग चाहिँ कसरी कोलाबोरेट गर्ने so that they push us हुन्छ नि। फन्डिङै नभए पनि टिम मेम्बर बनाएर बरु फन्डिङ त हामी यसै पनि खोजिरहेछौँ नि त। How do we be negotiators at table? Question त युथको पार्टिसिपेसन नेसेसरी भन्दा पनि युथको पार्टिसिपेसन त म्यान्डेटरी नै छ, त्यो त इस्टाब्लिसै भइसकेको कुरा हो। You're talking about the future of the environment, you're talking about essentially future of us भनेर त एकदमै इस्टाब्लिस कुरा हो। ग्लोबली यति लाइक कप, बायोडाइभर्सिटी कपको कुरामा पनि युथ एज अब्जर्भर एन्टिटीको पार्टिसिपेसन चाहिँ एकदमै राम्रो छ। We able push things, कति कुराहरू गर्न सकिरहेछौँ। तर एन्ड अफ the day चाहिँ हामी इन्डिजिनस पिपल, युथ, वुमेन ग्रुपबाट चाहिँ हामी चाहिँ अब्जर्भर हो कि, हामी चाहिँ पार्टी मेम्बर होइन। सो हाम्रो स्टेक, मैले केही कुरा भन्छु एज अ वुमेन्स ग्रुपको मेम्बर भने मलाई एउटा कन्ट्रीले सपोर्ट गर्नुपर्ने हुन्छ to make see that text go through in the document. So हामीसँग जति नेपालबाट जाँदा जति पावर टु इन्फ्लुएन्स डिस्कसन हुन्छ नि, हामी यसरी जसरी गइरहेछौँ त्यति धेरै पावर टु इन्फ्लुएन्स डिस्कसन चाहिँ हुँदैन। सो त्यो कुरालाई कसरी अगाडि लैजाने, we need like more strength in numbers. हामी गएर क्वेसन सोध्यौँ भने गभर्मेन्टलाई एनबिस्यापमा यङ पिपल कसरी इन्टिग्रेट भइरहेछ भनेर पुस गऱ्यो भने मात्रै उहाँहरूलाई सोच्नलाई चाहिँ बाध्य बनाउँदो रहेछ कि अब, which is a sad reality. तर हामीले गर्न सक्ने भने चाहिँ we have to keep pushing, गएर सोधिराख्नु पर्दो रहेछ through youth groups, through any other platform. सरले पनि सेयर गर्नुभएको छ कन्सल्टेसनको कुराहरू। सो पोलिसीमा चाहिँ एकदमै धेरै फोकस गर्न नेसेसरी रहेछ। अनि दीक्षाले भने जस्तै there's a lot of lack in capacity, policy बुझ्ने कपेसिटी नै हाम्रो डेभलप भइसकेको छैन। अब मास्टर्समा पढ्ने, ब्याचलर्समा पढ्ने भनेको आइची टार्गेट्स घोक्ने, ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्क हामी सबैले त्यही नै गरेर आएको हो नि त। तर कन्टेक्स्ट कसैलाई पनि छैन के भइरहेछ। त्यो कन्टेक्स्ट बिल्ड गर्न चाहिँ कसरी गर्न सकिन्छ through this platform, through other platforms, त्यसमा चाहिँ फोकस गर्न इम्पोर्टेन्ट छ कि सबैभन्दा।
ल, सबैलाई thank you. हामीलाई त्यहाँ हुने कोपमा हुने प्रोसेसहरू अनि त्यहाँ भएको कुराहरू सेयर गर्नुभयो। मलाई लागेको चाहिँ मेरो क्वेसन भन्दा पनि जस्तो अहिले कुरा गर्दाखेरि टेक्नोलोजिकल एडभान्समेन्टको कुराहरू भइरहेको थियो, अनि हामी चाहिँ त्यसमा ल्याकिङ छौँ भन्ने कुरा आयो नि। तर नेपालमा पनि टेक्नोलोजिकल कुराहरू जस्तो आजभोलि स्मार्ट पेट्रोलिङ हुन्छ, अनि बायोएकोस्टिकहरू युज गरेर भइरहेको छ, अनि अर्ली वार्निङ सिस्टमहरू पनि लागिरहेको छ। अब हामीले सिक्न पर्ने चाहिँ के छ, हामीलाई के सजेस्ट गर्नुहुन्छ? अब चाहिँ हामीले यस्तो खालको टेक्नोलोजिकल कुराहरू चाहिँ यो ठाउँमा युज गर्न सक्छौँ। यो सुरुमा त रिसर्च बेस्ड भएरै, रिसर्च गरेरै केही कुरा निकालेर अनि त्यो पोलिसी इभोल्युसनमा जाने हो नि त। विदाउट रिसर्च त त्यसमा हामीले केही डिस्कस गर्न पनि सक्दैनौँ। अनि त्यो कुरा चाहिँ त्यहाँबाट सिकेर चाहिँ के आउनुभयो, अब हामीलाई के सजेस्ट गर्नुहुन्छ गएर देखेर हेरेर आएको कुराहरूबाट नयाँ टेक्नोलोजिकल कुराहरू हामी कसरी अगाडि बढ्न सक्छौँ? सबै ठाउँमा भइरहेको छ, तर त्यसले चाहिँ पोलिसीमा किन त्यो आइरहेको छैन त? त्यो कुरामा हामीले अब फर्दर चाहिँ के गर्न सक्छौँ? त्यहाँ गएर सिकेको कुरामा र आफ्नो एक्सपिरियन्सको अनुसार त्यसमा केही गाइड गरिदिन सक्नुभयो भने चाहिँ it will be better.
Like मेरो एउटा सजेसन छ। मैले चाहिँ लाइक 5 महिना लोकल म्युनिसिपालिटीमा रहेर काम गरेको थिएँ कि, सो I think मैले हेर्ने तरिकाबाट चाहिँ हामी कहाँ ल्याक गरिरहेको छौँ एज अ कन्ट्री।
नलेज सिस्टममा चाहिँ कुनै कुनै देश अथवा कुनै कन्टिनेन्ट, अफ्रिका जस्तै, त्यहाँको मान्छेहरू एकदमै राम्रो हुन्छ। तर जब जब हामीले विकासको कुरा गर्छौँ, अनि त्यहाँ चाहिँ त्यो नलेज चाहिँ युज भएको हुँदैन। जस्तै कुनै ठाउँमा इकोलोजी राम्रो छ भने त्यसमा चाहिँ पक्कै पनि केही भलनरेबल होला, डिभास्टेटिङ होला, तर त्यहाँको नलेजको मान्छेहरूलाई चाहिँ हामीले इङ्गेज गराउन सक्दैनौँ। पोलिसी र त्यहाँको इकोनोमिक मोडललाई हामीले जुन इन्टिग्रेट गर्न सक्छौँ, त्यसमा चाहिँ हाम्रो स्टेप वाइज के के कुराहरू हुनसक्छ, जुन चाहिँ विभिन्न पार्टीको मान्छेहरूले आफ्नो रोल प्ले गर्न सक्छ, जस्तै सरकार, युथ, अदर सिभिल सोसाइटी होला। यही नै हो, त्यसमा थप्न।
सिबिडीको आर्टिकल 8J अथवा सिबिडीको होल डकुमेन्टलाई हजुरहरूले हेर्नुभयो भने उसले के भन्छ भने पहिलो शब्द चाहिँ रिकग्नाइज भन्छ कि है, अनि त्यस पछाडि रेस्पेक्ट भन्छ र recognize and respect their knowledge system taking with free, prior, informed consent and full and effective participation of indigenous peoples and local community. अब चाहिँ के आयो भने comma women, youth and person with disability. यो भनेको के चाहिँ हुँदो हो भन्नुहुन्छ भने आदिवासी इन्डिजिनस पिपुल्सहरूको उसको आफ्नो टेरिटोरी, उसको आफ्नो ल्यान्डमा कुनै पनि परियोजना, कुनै पनि एक्टिभिटी गर्नु पूर्व उसको चाहिँ के हो भने फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ भन्छ र उसको स्पेसियल राइट पनि छ से टु नो, होइन? नेपाल चाहिँ के हो भने ILO 169को एउटा मेम्बर कन्ट्री पनि हो, सिबिडीको उसको के हो भने मेम्बर कन्ट्री पनि हो। त्यसो हुँदा उसले त्यस्तो पोलिसी बनाउनु पर्छ कि यो देशमा भएको त्यस्तो indigenous knowledge, indigenous science and technology.